देखियो विचित्रको होली, ओली बालेन र पूर्व राजाको चर्चा। काठमाडौँको बसन्तपुरमा होली मनाउन गएका नेताहरू विरुद्ध नाराबाजी, गगन थापासहित यी नेताहरूलाई लखटे। राजावादीहरूले राजा आऊ देश बचाउको नारा लगाउँदै गरे यस्तो हंगामा। चीनद्वारा अमेरिकी व्यापार तनाव समाधानका लागि वार्ता आह्वान। मधेसमाथि एपीएफको संघर्षपूर्ण जित, कमल सिंहको अलराउन्डर प्रदर्शन। दर्शक फर्काउँदै र फकाउँदै देशव्यापी दौराहामा द्रौपदी। नेपालमा बढ्दो राजावादी गतिविधिलाई भारत र चीनमा कसरी हेरिँदैछ यसको पुरानो जानकारी। विश्वभरि पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा चलेको जिकिर। गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था हुन सक्दैन, ऊर्जा मन्त्री खड्का। एकताको प्रयासमा सीके राउत र रेशम चौधरी तर उन्मुक्तिमा छैन एकमत। नयाँ घर बनाएको खुसियालीमा पूजा थियो, राजेशमाथि त्यही छुरा प्रहार भयो। प्रेम र यौन प्रतीकको रूपमा भक्तपुरमा होली पर्व। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको मुद्दामा मागदाबी नपुग्ने सर्वोच्च अदालतको फैसला। केपी ओली विरुद्ध अदालतले दियो यस्तो आदेश। होली मनाउन गएका यी नेताहरू विरुद्ध भयो नाराबाजी। दुई समूहबीच झडप हुँदा खुकुरी प्रहारबाट एक युवकको मृत्यु। माबोलाई मोसो दलेको प्रकरणमा दुईजना पक्राउ, रिया 6 जना पक्राउको खारेज। उपत्यकामा होली 250 सवारी साधन नियन्त्रणमा। स्थापनाको 81 वर्षमा पायो भक्तपुर युद्ध बारुण यन्त्रले सुविधा सम्पन्न भवन। कालीकोटमा एक किशोरको हत्या। पाटनबाट ऋषि धमलाको गर्जन, भ्रष्टाचारीलाई कारवाही गर्न अब युवाहरू जाग्नुपर्छ। पाटन दरबार क्षेत्रमा होलीको रौनक देखियो यस्तो। अन्ततः नेकपा माओवादी केन्द्र पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने जिकिर। देशको ज्योतिषको दावी। चैत्र 15 गतेदेखि ओली सरकारलाई महाखड्को गणतन्त्र समस्यामा पर्ने जिकिर। अस्थायी युद्धविरामको लागि पुटिनले राखे 4 अडान। देशभर तहल्का मचाएको रेल अपहरण विरुद्धको अपरेसन सकेपछि पाकिस्तानी सेनाले के भन्यो त यसको पुरा जानकारी। शेख हसिना प्रधानमन्त्रीकै रूपमा बंगलादेश फर्किने दावी। बिहारमा अभियुक्त पक्रिन गएको इन्सपेक्टर गाउँलेको कुटाइबाट मारिए। 280 दिनदेखि अन्तरिक्षमा फँसेका सुनिता र बिलमोरालाई फिर्ता ल्याउने योजना स्थगित। नाउपा र जनमत पार्टीबीच एकता प्रक्रिया अन्तिम चरणमा, दुईजना अध्यक्षसहित चैत्र 9 गते घोषणा गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभरको उडामा मनायो होली। रविले मनाए घरमै। पाकिस्तानमा रेल बन्धकबाट कम्तीमा 25 जनाको शव बरामद। हात्तीको आक्रमणबाट ज्यान गएपछि अवरुद्ध पूर्व पश्चिम राजमार्ग खुल्यो। भारत र चीनबाट होलीको लागि 6 करोड 16 करोडको रङ आयात, अधिकांश खपत होलीमा। 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 24 वर्षीय दुई युवक पक्राउ। नेपालमा बढ्दो राजावादी गतिविधिमा भारत चीनको के छ त राय? राजेश हमालले नरसिंह अवतारको टोलीसँग मनाए होली। बाग बजारको प्रहरी कार्यालयकै छेउमा युवक मारिए, 3 वर्षसम्म भएन हत्याराको पहिचान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। गत आइतबार पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न राजधानीमा आह्वान गरिएको र्यालीमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन भएपछि नेपाल र भारतबीच यसबारेमा अनेक टीका टिप्पणी भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संसदमा बोल्ने क्रममा राजतन्त्र पक्षधरको प्रदर्शनमा विदेशी षड्यन्त्र पनि कारण हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेपालमा नयाँ संविधान जारी हुँदा काठमाडौँमा भारतीय राजदूत रहेका रणजित रे राज संस्थाको माग गर्दै भएका प्रदर्शनमा मानिसहरूको ठूलो समर्थन रहेकोमा शङ्का व्यक्त गर्दछन्। यो मानिसहरूले महसुस गरिरहेको निराशा झल्किरहेको, यस यहाँ रोजगारी छैन, आर्थिक विकासले गति लिएको छैन, त्यो भावनालाई राजतन्त्र समर्थकहरूले प्रयोग गरिरहेका छन्। नयाँ दिल्लीमा रहेका रेले टेलिफोनमा बीबीसीसँग बताएका छन्। नम्बरको हिसाबमा हेर्नुभयो भने राजतन्त्रको पक्षधर पार्टी राप्रपाको संसदमा कति नै सिट छ र अथवा उनीहरूले कति प्रतिशत भोट पाएका छन् र यस कारणले यसको पक्षमा ठूलो जनसमर्थन हुन्छ भन्न कठिन छ। नेपालमा मामिला सम्बन्धी एक चिनिया विज्ञ गाओल्याङ पूर्व राजाको पक्षमा देखिएको बढ्दो समर्थनलाई नेपाली जनता राजसंस्था बिउताउने पक्षमा रहेको अर्थ लगाउन नमिल्ने बताएका छन्। यो राजनीतिक अभिव्यक्ति नेपालमा प्रणाली परिवर्तनको रूपमा विकसित हुने सम्भावना खासै छैन। यद्यपि यो देशको राजनीतिक माग र सांस्कृतिक विविधताको प्रतिबिम्ब हो, उनले इमेल मार्फत बीबीसी न्युजलाई बताएका छन्। उनी पनि गणतन्त्र कालमा नेपालमा राज्य सञ्चालन भएका केही समस्या र जनताको असन्तुष्टिका कारण पनि मानिसहरूले राजतन्त्रको समय स्मरण गरेको हुन सक्ने ठान्दछन्। पूर्व राजाले अहिले पनि आफ्नो समर्थन कायम राख्नुलाई जनताले उनको शासन फिर्ता चाहेको अर्थमा बुझ्न मिल्दैन, बरु उनीहरूले अहिलेका मूलधारका राजनीतिक शक्तिहरूप्रति आफ्नो असन्तुष्टि पोख्न यो माध्यम प्रयोग गरिरहेका हुन सक्छन्, उनले बताएका छन्। नेपालमा हुने ठूलो राजनीतिक परिवर्तनहरूमा छिमेकी देशहरूसहित अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति राष्ट्रहरूको समर्थन खोज्ने गरिएको चर्चा हुने गरेको छ। तर पूर्व राजाको पक्षमा अन्तर्राष्ट्रिय समर्थन नरहनेमा भारतका लागि पूर्व राजदूत तथा राजनीतिक विश्लेषक डाक्टर लोकराज बरालले आशंका व्यक्त गर्छन्। नेपालमा लामो समय शासन चलाएको राजतन्त्रको पक्षमा हजारौं मानिस सडकमा आउनुलाई अस्वाभाविक मान्न नसक्ने टिप्पणी गरेका छन्। अहिलेको उनीहरूको मुद्दा राजतन्त्र, हिन्दू राष्ट्र फर्काउनु बाहेक जनता, लोकतन्त्र र सामाजिक रूपान्तरणको कुनै मुद्दा छैन। त्यसकारणले ठूला राजनीतिक शक्तिहरू एकातिर हुँदा गणतन्त्र उल्टेला भन्ने मलाई लाग्दैन, बरालले बताएका छन्। प्रमुख दल र ती दलका नेताहरूले नेतृत्व गरिरहेको सरकारबारे मानिसहरूको वितृष्णा पनि पूर्व राजाको पक्षमा भएको प्रदर्शनको कारण रहेको बरालको बुझाइ रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालको सीमावर्ती भारतीय राज्य उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग व्यक्तिगत सम्बन्ध रहेको बताइन्छ। कट्टर हिन्दूवादी नेताको छवि बनाएका आदित्यनाथलाई भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको निकट मानिन्छन्। उनी गोरखनाथ पीठका प्रमुख हुन्। नेपालमा शाहवंशीय राजाहरूले गोरखनाथलाई गुरु मान्दै आएका छन्। पूर्व राजाको समर्थनमा निस्किएको र्यालीमा एक जनाले योगी आदित्यनाथको तस्बिर बोकेको देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले त्यसबारे टिप्पणी गरेका थिए। नेपाल र भारत समेत टीका टिप्पणी विषय बनेको छ। उक्त तस्बिरबारे प्रचण्डले संसदमा भनेका थिए, मुख्य कुरा यहाँ फोटो जसले टाँसिए पनि त्यहाँ उत्रिएको त नेपाली नै हो, जनता नै हो, उनले जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभरका सबै वडामा होली पर्व मनाएको छ। रासपाले बिहिबार पार्टी कार्यालय वनस्थलीमा पनि पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुक माझ होली मनाएको छ। सो क्रममा उनीहरूले आपसमा रंग दलेर शुभकामना आदान प्रदान गरेका थिए। रासपाका नेताहरूले आम सर्वसाधारणलाई होलीको शुभकामना दिएका थिए। उनीहरूले आफ्नो सभापतिमाथि कानुनी हतियार प्रयोग गरेर अन्याय गरेको दावी गरेका थिए। रासपा सभापति रवि लामिछानेले भने घरमै होली मनाएका छन्। रवि पत्नी निकिता पौडेल लामिछानेले बिहिबार अपराह्न सामाजिक सञ्जालमा मायाको रंगमा क्याप्सन राखेर श्रीमान रविसँग घरमै होली मनाएको केही तस्बिर साझा गरेकी छन्। कालीकोटमा यहाँको खानाचक्र नगरपालिका 10 चौकीमा एक किशोरको हत्या भएको छ। बुधबार राति हस्तबहादुर मल्लको नयाँ घरको पूजा भइरहेको ठाउँमा रमाइलो हेर्न आएका युवाबीच झगडा हुँदा तिलगुफा नगरपालिका 7 छाप्रेका 17 वर्षीय राजेश साईको मृत्यु भएको छ। झगडामा भएको खुकुरी प्रहारबाट साईको मृत्यु भएको छ। सदरमुकाम मान्मबाट 35 किलोमिटर टाढा चौकी गाउँमा आज बिहान जिल्ला प्रहरी प्रमुख डीएसपी टेकबहादुर राउत सहितको टोली घटनास्थलमा पुगी घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको छ। घटनामा अर्का एकजना घाइते भएका छन्। मृतकको शव पोस्टमार्टमका लागि सदरमुकाम ल्याइएको जिल्ला प्रहरी सूचना अधिकारी कृष्ण केसीले बताएका छन्। घटनामा संलग्नलाई पक्राउ गरेका छन्। उनले भने पक्राउ परेका 5 जना 18 वर्ष मुनिका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले देश बनाउनको लागि युवा पुस्ताले हस्तक्षेप बढाउनु पर्ने बताएका छन्। प्राइम टिभीको फागु उत्सव कार्यक्रमलाई आज बिहिबार पाटन दरबार स्क्वायरमा सम्बोधन गर्दै धमलाले देशको बागडोर नै युवाहरूको हातमा रहेको भन्दै अग्रणी भूमिका निर्वाह गर्न सुझाव दिएका छन्। त्यस्तै नेपालमा विकसित घटनाक्रमलाई आफूले नजिकबाट निहालेको भन्दै पूर्व राजदूत रेले नेपालमा राजसंस्था पक्षधर शक्तिले युवा सहितको मानिसको ठूलो भिड सडकमा ल्याउन सफल भएको बताए। नेपालमा युवाहरूको देश हो तर नेताहरू धेरै बुढा छन् अनि यो असन्तुष्टि पछिल्लो निर्वाचनको परिणाम पनि देख्न सकिन्छ। नयाँ राजनीतिक शक्तिहरू अचानक उदाए, केही राम्रो पनि गरे अनि नेपालमा कहिले पनि उल्लेखनीय दल बन्न नसक्यो। राप्रपाले पनि धेरै सिट र भोट पायो, त्यसैले असन्तुष्टि स्पष्ट अर्थ दिन्छ। उनले भने उनी सरकारको काम परिणाममुखी हुन नसकेकोले असन्तुष्टि सडकमा प्रतिबिम्बित भएको ठान्दछन्। त्यसलाई विभिन्न तत्त्व र शक्तिले आफ्नो स्वार्थ अनुरूप परिचालन गर्न खोजिरहेको उनले बताएका छन्। चिनिया नेता वा विज्ञहरू नेपालको राजनीतिक मामिलामा खुलेर समर्थन वा विरोध गरेको देखिँदैनन्। नेपालमा राजतन्त्र अन्त्य भएको एक दशक मात्रै हुँदैछ र अधिकांश मानिसहरूले राजतन्त्रकालीन जीवन अनुभव गरेका छन्। तसर्थ उनीहरूले स्वाभाविक रूपमा अहिलेको राजनीतिक परिस्थितिलाई विगतसँग तुलना गरेर हेर्ने गरेका छन्, चिनिया विज्ञ ल्याङले बीबीसीसँग बताएका छन्। साथै होली पर्व काठमाडौँको बसन्तपुरमा निकै उल्लासपूर्ण रूपमा देखिएको छ।
बसन्तपुरमा स्वदेशी तथा विदेशीहरूले होलीलाई उत्साहपूर्ण रूपमा मनाएका छन्। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा आइतबार फागु पूर्णिमा होली पर्व रंग खेलेर मनाइने भएकाले विशेष गरी बसन्तपुर क्षेत्रमा बढी भिडभाड देखिन्थ्यो। सेतो पहिरनमा सजिएका स्वदेशी तथा विदेशीहरूका कारणले बसन्तपुर क्षेत्र खचाखच देखिन्थ्यो। रातो, निलो, हरियो, पहेँलो लगायत विभिन्न रङमा रङ्गिएर होलीलाई उल्लासमय बनाइएको थियो। वसन्त ऋतुको आगमनसँगै नेपाल घुम्न आएका विदेशी पर्यटकले फागु पूर्णिमाको अवसरमा त्यहाँ मनाइँदै आएको होली पर्वलाई हर्षोल्लासका साथ मनाएका हुन्। विगतका वर्षहरू भन्दा पनि यस वर्षको होली बढी सभ्य देखिएको छ। तर बसन्तपुर क्षेत्रमा होली खेल्न आएका केही युवाहरूले नारा पनि लगाउन भ्याएका थिए। उनीहरूले केपी ओली विरुद्ध र बालेन शाहको पक्षमा नाराबाजी गरेका थिए। कतिपयले भने राजा आऊ देश बचाऊ भन्दै पूर्व राजा शाहको पक्षमा पनि नारा लगाएका छन्। त्यस्तै जङ्गली हात्तीको आक्रमणबाट बर्दियाको ठाकुर बाबामा एकजनाको ज्यान गएपछि उचित राहत तथा क्षतिपूर्तिको माग गर्दै बिहानदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग खुलेको छ। तत्काल काजक्रिया बापत केही रकम थप गरिदिने लगायतका माग सहमति भएपछि दिउँसोदेखि राजमार्ग खुलेको इलाका प्रहरी कार्यालय भुरी गाउँले जनाएको छ। गैराती 10 बजेतिर निकुञ्ज भित्रबाट गाउँमा पसेको जङ्गली हात्तीको आक्रमणबाट 71 वर्षीय बोलीराम थारूको ज्यान गएको थियो। घर नजिकै गौँखेतमा केही आवाज आएको थाहा पाएपछि हेर्न घर बाहिर निस्किएका थारूको हात्तीको आक्रमण गर्दा घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। उहाँको श्रीमतीले भने भागेर ज्यान जोगाउन सफल हुनुभएको छ। उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था नरहेको बताएका छन्। सङ्खुवासभाको चैनपुर नगरपालिका 11 लौका कोटमा निर्मित वडा कार्यालय भवनको उद्घाटन गर्दै आज उनले संघीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताएका छन्। उनले संसदका दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले यो सरकारलाई अल्मलिएर बस्ने छुट नभएको प्रश्न पारेका छन्। मुलुकको राजनीतिक स्थायित्वको लागि सरकार गठन भएको उनको भनाइ थियो। मुलुकमा राजनीतिक परिवर्तन ल्यायौँ, अब आर्थिक परिवर्तन गरेर समृद्ध नेपाल निर्माणमा अगाडि बढ्नु छ। उनले भने मन्त्री खड्काले सङ्खुवासभामा अथाह सम्भावना बोकेको जिल्ला भएकाले यहाँको स्रोत साधनको उचित प्रयोग गरेर समृद्ध जिल्ला निर्माणमा लाग्नुपर्ने बताएका छन्। उनले जनताको जलविद्युत कार्यक्रम मार्फत गरिबीको रेखा मुनिका जनतालाई स्रोत माथिको अधिकार सुनिश्चित गर्न प्रत्येक घरधुरीलाई आयोजकको क्षमता हेरेर 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म बिना धितो जलविद्युतको सेयरका लागि सहुलियत दरमा ऋणको व्यवस्था गरिने बताएका छन्। साथै जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकीकरणको बहस औपचारिकतामा प्रवेश गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउत र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच पटक पटकको अनौपचारिक छलफलपछि जनमतले यो बहसलाई औपचारिक ढंगले अगाडि बढाएको छ। महोत्तरीको बर्दिवासमा फागुन 25 गते बसेको जनमत पार्टीको केन्द्रीय समितिको बैठकले पार्टी एकताको विषयमा कार्यदल गठन गरेको छ। राउतको अध्यक्षतामा बसेको केन्द्रीय कमिटी बैठकले नागरिक उन्मुक्ति सहित विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकीकरण गर्ने विषयमा कार्यदल गठन गरिरहेको छ। जनमतका उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादव र बाल गोविन्द चौधरी सहितको 3 सदस्यीय कार्यदल गठन गरेको छ। जनमत पार्टीका प्रवक्ता यादव तराई मधेसको पुराना दलभन्दा पनि उनी उदयमान शक्तिसँगको एकता कार्यदल बनेको बताउँछन्। हामीले तराई मधेसको एजेन्डा विचार सिद्धान्त मिल्ने दलसँग एकता गर्न खोजेका हौं। जनमतका प्रवक्ता यादवले लोकान्तरसँग भने तराई मधेसकै पुराना राजनीतिक दलभन्दा पनि नयाँ उदयमान शक्तिसँग एकता गर्न खोजेका हौं। तराई मधेसमा आधार मानेर विभिन्न मधेसवादी राजनीतिक दल सक्रिय रहे पनि ती दलहरू विगतमा सत्ताको राजनीतिमा मात्र केन्द्रित भएकाले ती दलको साटो नयाँ उदयमान दलसँग एकता गर्न लागि उनले बताएका छन्। अहिलेसम्म हाम्रो अध्यक्षज्यू र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीज्यू बीच पार्टी एकता गर्ने विषयमा अनौपचारिक छलफल हुँदै आएको थियो। यादवले लोकान्तरसँग भने हामी एकता गर्न तयार छौँ, त्यसका लागि हामीले कार्यदल पनि गठन गरिसकेका छौँ। केन्द्रीय समितिको बैठकबाट एकता गर्ने र कार्यदल गठन गर्नेको निर्णय गरेको आफूहरू एक स्टेप अगाडि बढेको उनले बताए। आगामी चैत्र 6 र 7 गते काठमाडौँमा नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समिति बैठक बसेर कुनै न कुनै निर्णय हुन सक्ने उनले खुलासा गरेका छन्। साथै पार्टीको संरक्षक रेशम चौधरीजी हुनुहुन्छ, तर अध्यक्ष उहाँको श्रीमती रञ्जिता श्रेष्ठ भएकाले केही प्राविधिक समस्या देखिएको छ। यादवले थपे नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समिति बैठकले कुन खाले निर्णय गर्छ त्यस आधारमा छलफल थप अगाडि बढ्ने होला। नागरिक उन्मुक्तिका संरक्षक चौधरी पार्टी एकताका लागि तयार भए पनि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि तयार देखिएका छैनन्। त्यसकारणले जनमत तयार भए पनि नागरिक उन्मुक्तिले के निर्णय गर्ने हो त्यसको आधारमा थप प्रतिक्रिया दिने बताएका छन्। कुन मोडलमा एकीकरण गर्ने भन्ने विषयमा अहिले दुई दलबीच केही पनि सहमति भएको छैन। यादवले थपे नागरिक उन्मुक्ति पार्टीका अध्यक्षले माग्नु भएको भने एक किसिमको मोडल बन्ने होला, उहाँले मान्नु भएन भने अर्को मोडलमा पनि सहमति हुन सक्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई दलको मात्र सिन्डिकेट लाद्न र थ्रेसोल्डको प्रावधानमा संशोधन गरेर नयाँ कानुन ल्याउन खोजेपछि पहिचानवादी नयाँ दलबीच एकीकरण गर्न लागि उनले खुलाएका छन्। खास गरेर थारू र मधेसी समुदायबीच नयाँ सिराले एकता गरेर ठूलो सन्देश दिने तराई मधेसको ठूलो पार्टीको रूपमा स्थापित हुनका लागि पनि एकता प्रक्रिया अगाडि बढेको जनमतका नेताहरूले बताएका छन्। दुवै दलबीच एकता भए प्रतिनिधि सभामा 10 सिटसहित तराई मधेसको ठूलो र संसदको छैठौं नेकपा बराबर दल बन्नेछ। यता नागरिक उन्मुक्ति पार्टीको प्रवक्ता दामोदर पण्डित पार्टी एकताको विषयमा सीके राउतसँग भएको छल विषयमा केही जानकारी नरहेको बताउँछन्। म पार्टीको स्थापना कालदेखि नै लागेको मान्छे हो, तर अहिले सञ्चार माध्यममा आए जस्तो सीके राउतजी र हाम्रो पार्टीबीच एकताको विषयमा कुनै कुराकानीबारे केही जानकारी छैन। पण्डितले लोकान्तरसँग भने, हामी त हाम्रो पार्टी नै जोगाएर लाने हो, अहिले कुनै पनि दलसँग एकता गर्नु आवश्यकता छैन, उनले बताएका छन्। त्यस्तै दुई समूहबीच झगडा हुँदा खुकुरी प्रहारबाट एकजनाको मृत्यु भएको छ। कालीकोटको खडा चक्र नगरपालिका 10 चौकीमा एक किशोरको हत्या भएको छ। बुधबार राति हस्तबहादुर मल्लको नयाँ घरको पूजा भइरहेको ठाउँमा रमाइलो हेर्न आएका युवाहरूबीच झगडा हुँदा तिलागुफा नगरपालिका 7 छाप्रेका 17 वर्षीय राजेश साईको मृत्यु भएको छ। दुई समूहबीच झगडा हुँदा 16 वर्षीय भूपेन्द्र साई घाइते भएका छन्। झगडामा भएको खुकुरी प्रहारबाट साईको मृत्यु भएको छ। सदरमुकाम मान्वाबाट 35 किलोमिटर टाढा चौकी गाउँमा आज बिहान जिल्ला प्रहरी प्रमुख डीएसपी टेकबहादुर राउत सहितको टोली घटनास्थलमा पुगेर घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको छ। मृतकको शव पोस्टमार्टमका लागि सदरमुकाम ल्याइएको जिल्ला प्रहरी सूचना अधिकारी कृष्ण केसीले बताए। घटनामा संलग्नलाई पक्राउ गरेका छौँ, उनले भनेका छन्। पक्राउ परेका 5 जना 18 वर्ष मुनिका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।